प्रभु येशूको नाउँमा सबैलाई जय मसीह। हिजो दोस्रो सेसनमा खारिने कार्यक्रम, खारिने बारेमा वचन हामी सुनेको थियौँ। खारिने बारेमा थोरै थोथाप गर्न कुराहरू छ। खारिन भनेको अर्थ अशुद्धबाट परमेश्वरको शुद्धतामा उकास्नलाई गाल्न अथवा पगालेर तरल बनाउन अथवा सजिलो बनाउन। अब सिसाको पनि केही सामान बनाउने हो भने गालेर पगालेर जेमनलाई बनाउँछन्। फलाम पनि त्यस्तै, सुन चाँदी यो धातुहरू सबै त्यस्तै हो। अब मान्छेको लागि पनि खारिने कार्यक्रम चाहिँ परमेश्वरले राख्नु भएको रहेछ। परमेश्वरले आफ्नो इच्छा पुरा गर्नलाई कस्तो मान्छेलाई कस्तो तरिकाले गालेर पगालेर कस्तो कामको लागि तयार पार्नु पर्ने त, त्यही तरिकाले परमेश्वरले सेटिङ गरेको कार्यक्रम खारिने कार्यक्रम भनेको चाहिँ यो कार्यक्रम चाहिँ माथिबाट परमेश्वरले नै आफूले प्रेम गर्नुभएकाहरूको लागि पठाउनु भएको हो। यसमा सोझो र नम्र भएर सामेल भएर आफूलाई सहभागी बनाउन त एकदम भाग्यको कुरा। हाम्रो जीवनलाई सहज बनाउन र परमेश्वर छिम पुर्याउन माध्यम हो यो खारिने कार्यक्रम चाहिँ। हामी सहज हुने सकेनौँ भने हाम्रो जीवन झन्झन अप्ठ्यारो, गाह्रो, समस्याले ढाक्दै जानुपर्छ। यो कार्यक्रम मानिसलाई अनन्ततामा प्रवेश गराउने एकमात्र तरिका र माध्यम हो। खारिने कार्यक्रमको बारेमा यति आएको छ। आजको वचनको शीर्षक चाहिँ परमेश्वरको अभिषिक्त जनहरूको महत्त्व। परमेश्वरको अभिषिक्त जनहरूको महत्त्व अथवा परमेश्वरले आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो काम, आफूले रचेको कुरा पुरा गर्नलाई चलाउने व्यक्तिहरू, अभिषेक गरेको व्यक्तिहरू, चलाउने व्यक्तिहरू, तिनको महत्त्वको बारेमा आज हामी सुन्नेछौँ। भजन सङ्ग्रहको 2 खण्ड 1 देखि 4 पदसम्म म पढ्छु। परमप्रभुले अभिषेक गर्नुभएको राजा, जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थको जाल रच्छन्? परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका पाइलाहरू, साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऊ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। उहाँले आफ्नो सारा योजना र आफ्नो र सारा सृष्टि, आफ्नो र सारा सृष्टि बीच र विशेष गरी मानिससँगको सम्बन्धको कुनै पनि कुरा अभिषिक्तद्वारा नै सम्पन्न गर्नुहुन्छ। यो पनि मानिसलाई खारिने कार्यक्रमको लागि जान्नुपर्ने अत्यन्त जरुरी विषय पनि हो। यो कार्यक्रममा परमेश्वरले अभिषिक्त जनलाई जस्तो खालको अप्ठ्यारो, गाह्रो, पिरो, कठोर, नम्रो जस्तोलाई पनि सामेल गराई आफ्नो वचन पुर्याउनुहुन्छ। ठुलो सानो, राजा महाराजा, नौकर चाकर, साधारण मान्छे कसैलाई भेदभाव नगरिकन परमेश्वरले चलाउनुहुन्छ। अब ठेट वचन मैले सुरु गर्छु। हाम्रो जीवित परमेश्वरको एउटा अति महत्त्वपूर्ण आन्तरिक, आन्तरिक भनेको भित्री परियोजना र परियोजना हुन्छ, जो चाहिँ उहाँले मानिस र परमेश्वर बीच स्थापना गर्नुभएको छ। सर्वप्रथम उहाँले मानिसहरूको बीच आफ्नो नाउँ, आफ्नो प्रेम, आफ्नो ऐश्वर्य, गुण र गुणात्मक व्यवहार र चरित्रहरू, आफ्नो परिचय, वैभव र शक्ति, यस्ता कुराहरू घोषणा गर्न, प्रकट पार्न, फैलाउनलाई आफैले नियुक्त गर्नुहुन्छ। उहाँलाई इच्छा लागे अनुसार कति बेला त स्वर्गदूतहरूलाई पनि चलाउन हुँदो रहेछ। यहाँ यसरी बुझ्दाखेरि अभिषिक्त जन र स्वर्गदूतहरूलाई चलाउँदा आफूलाई परमेश्वरकै ठाउँमा उभ्याएर बोल्दो रहेछन्। अभिषेक जनहरूलाई चलाउँदा पनि परमेश्वरको ठाउँमा उभिएर ड्यामकी ड्याम बोल्न, स्वर्गदूतहरूलाई पनि मोसालाई त्यो झुप्रो बलेको ठाउँमा अथवा याकुबलाई त्यो दर्शन देखेको ठाउँमा म अब्राहमको, इसहाकको, याकुबको परमेश्वर हुँ बोलेको त स्वर्गदूतले हो, तर परमेश्वरको ठाउँमा उभिएर बोल्दो रहेछन् क्या। त्यसरी आगमवक्ताहरू पनि परमेश्वरकै ठाउँमा उभिएर बोल्दो रहेछन्। त्यसै गरी परमेश्वरबाट आएको कुनै कुरा यसरी प्रकट पार्दाखेरि, बोल्न पर्दाखेरि परमेश्वरको ठाउँमै उभिएर कसैले परमेश्वरको विरुद्धमा केही गर्यो त्यसलाई चेतावनी दिन, हप्काउन पर्यो भने पनि परमेश्वरको ठाउँमै उभिएर बोल्न पर्दो रहेछ। त्यो अभिषिक्तलाई चलाउन, स्वर्गदूतलाई पनि कहिलेकाहीँ चलाउन, कहिलेकाहीँ हामीलाई पनि त चलाउनुहुन्छ। कसैले परमेश्वरको विरुद्धमा केही काम गर्यो, केही बोल्यो भने अब तपाईँको कानमा पर्यो भने, तपाईँको नजरमा पर्यो भने, तपाईँ परमेश्वरको ठाउँमा उभिएर बोल्न सक्ने हो भने तपाईँको लागि पनि त्यो अभिषेक आयो। र परमेश्वरको ठाउँमा उभिएर तपाईँ बोल्दाखेरि तपाईँ परमेश्वरबाट केही न केही भाग पाउनुहुन्छ क्या, अभिषिक्तको भाग है नि त, एकदम महत्त्वपूर्ण हो। तर केही कुरा जानेर पनि, थाहा गरेर पनि, परमेश्वरको विरुद्धको कुरा देखेर पनि, सुनेर पनि तपाईँ बोल्नु भएन भने चाहिँ तपाईँ परमेश्वरपट्टि उभिन सक्नुहुन्न है। तपाईँ अभिषेकको महत्त्व पनि थाहा नगरेको है, तपाईँलाई परमेश्वरले चलाउन खोजेर तपाईँको आँखाले देखोस्, तपाईँको कानले सुनोस्, तपाईँले थाहा पाउनुलाई तपाईँको अगाडि टक्राइदिनु भएको, तर तपाईँले महत्त्व दिनु भएन, वास्ता गर्नु भएन है, मतलबै गर्नु भएन भने तपाईँको लागि चाहिँ आशिषको बाटो खुल्न खोज्नु भएको थियो परमेश्वरले, तर तपाईँको लागि चाहिँ श्राप आउन भयो क्या। तपाईँले दुःख त पाउनै पर्छ बेकारमा, कसैले पाप गरेछ तपाईँले पनि भोग्न पर्ने हुन्छ क्या है। ल, यसको लागि परमेश्वरले चाहिँ मानिसहरूले ती अभिषिक्त जनहरूलाई ग्रहण गरून्, तिनीहरूलाई आएको परमेश्वरको कुनै पनि कुरा सोझ नम्र भएर सजिलोसित लिन सकुन् भन्ने वचन छ। त्यो चाहिँ परमेश्वरपट्टि एउटा प्रेरणा, एउटा भक्ति आदर भएको मान्छेलाई चाहिँ यो त परमेश्वरबाट आएको हो। सानो बच्चा होस्, तपाईँलाई नापत्तिएको मान्छे होस्, अब बाइबलमा हामी हेर्ने हो भने पनि परमेश्वरले कहिले कागलाई पनि चलाछ, कहिले कस्तो कहिले कस्तो जीवजन्तुलाई पनि चलाछ। त्यही भएर परमेश्वरले कुनै पनि चिजलाई चलाउँदा पनि त्यो महत्त्वपूर्ण भयो। मानिसलाई तपाईँ हामीलाई चलाउन खोज्नुभयो भने पनि कति ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो है। अब यसमा चाहिँ आज विशेष गरी परमेश्वरको अभिषिक्त जनलाई विशेष गरी ताकेर बोल्छु होला है नि त। अब परमेश्वरको अभिषिक्त जन कस्तो महत्त्व हुन्छ भने है, शमुएल आगमवक्ता पुजारी पनि त्यहाँ यसैको छोरालाई अभिषेक गर्न जाँदाखेरि मान्छेहरू कति आत्तिएका, डर र त्रासले छोपेका, ओहो पक्कै केही कुरा छ, पक्कै केही खतरनाक कुरा हो कि, डरलाग्दो कुरा हो कि, राम्रो हो कि नराम्रो हो कि भनेर मान्छेहरू एकदम डर र त्रासले छोपेर हजुर किन आउनुभयो, के कुरा छ, के भन्नुहुन्छ भनेर त्यो सामुएलको छेउमा गएको है। अब त्यसरी अहिले म पनि आउँछु होइन त, अब कोही अगुवा पनि आउँछ, सेकेन्ड पास्टर आउँछ होइन त, अथवा आउँछ न भनेर कोही अगुवा सेकेन्ड पास्टरबाट, अभिषिक्त जनबाट कुनै पनि कुरा परमेश्वरले बोल्न पठायो भने पनि यो परमेश्वरबाट आएको नआएको भनेर हामीले छुट्याएर सोझो नम्र भएर सजिलोसित स्वीकारेको चाहिँ सबभन्दा असल हो, असल हो है। त्यो मान्छेले बोल्न जानोस्, कसैले बोल्न जानेर पनि बोल्ला, कसैले बोल्न नजानेर पनि बोल्ला, तर तपाईँले परमेश्वरबाट मेरो लागि आएको भनेर महत्त्व दिएर तपाईँले लिने हो भने तपाईँको लागि आशिष छँदैछ है। त्यही भएर परमेश्वरबाट आएको कुरा, परमेश्वरको अभिषिक्त जनबाट आएको कुरा अब कुन तरिकाले लिन पर्छ भनेर चाहिँ हामी एकदम अहिलेसम्म हामी जानेको पनि छ, गर्दै पनि आएको छ त्यो, तर अझै पनि गरिन पर्ने अवस्था आएको छ, गरिन पर्ने अवस्था आएको छ है। सोझो नम्र भएर सजिलोसित लिन सकुन्। यसरी तिनीहरूले सजिलो सोझो र नम्र भएर लिएनन् भने परमेश्वरले त्यसको प्रतिशोध, प्रतिक्रिया, प्रतिरोध दर्शाउने गर्नु र रिस पखाउनु हुँदो रहेछन् है। अभिषिक्त जनको बोली मतलब गरेन, लिएन, नम्र भएर। कहिलेकाहीँ त परमेश्वरको कुरा आउँदा पनि रिस पनि उठ्छ है, बाङ्गिने बटार्ने कस्तो कस्तो आउँछ नि, त्यो चाहिँ एकदम खतरनाक कुरा। किन भन्दाखेरि अब राम्रो होस् नराम्रो होस्, अब अभिषिक्त जनले चाहिँ पुर्याउन पर्ने नपुर्याउन उसको लागि खतरा छ, उसैलाई पर्ने कुरा छ। अब आएर बोल्दाखेरि, पुर्याउँदाखेरि, हाप्काउँदाखेरि, गाली पनि गर्दाखेरि, चेतावनी पनि दिँदाखेरि सोझो नम्र सजिलोसित तपाईँ लिनुभयो भने हाप्की होस्, चेतावनी होस्, नराम्रै कुरा होस्, तपाईँको लागि आशिष भएर फर्किन्छ के है। परमेश्वरले रिस नसाटोस् है। परमेश्वरबाट आएको कुरा लिने कुरामा, अभिषिक्त जनबाट आएको कुरा लिने कुरामा है, परमेश्वरको रिस, परमेश्वरको प्रतिक्रिया हामीमाथि आउनु नपरोस् भन्ने तरिकाले मनमा राख्नु पर्यो है। यसकारण हामीले चाहिँ परमेश्वरको जनहरूले केही बोल्न अथवा केही कुरा पुर्याउँदा उहाँ परमेश्वर आफै बोल्नु भएको तरिकाले लिनु र प्रतिक्रिया देखाउनु साह्रै महत्त्वपूर्ण हुन्छ है। म अब्राहम, इसहाक, याकुबको परमेश्वर हुँ बोलेको स्वर्गदूतले अथवा कोही आगमवक्ता आएर पनि, बाइबलमा हामी हेर्ने हो भने धेरै नै भेट्छौँ है, आगमवक्ता आएर पनि त ओछ्यानबाट झर्दैनस्। अब राजा मान्छे चाहियो भने यसलाई पाक्री भनेपछि भ्याइयो, अन्त पाक्रिनै पर्छ। तर राजालाई पनि राजाको ठाउँमा नराखेर बोल्न पर्दो रहेछ परमेश्वरबाट आएको कुरा प्रकट पार्नलाई है। त ओछ्यानबाट झर्दैनस्, तर घरको प्रबन्ध मिला। परमेश्वरबाट आएको कस्तो सजिलोसित हिजकिया राजाले लिएको है, भित्तातिर फर्क्यो, धुरु धुरु रोयो, पश्चाताप गर्यो। अब आगमवक्ता फेरि गेट पनि पुगेन, परमेश्वरले फेरि फर्केर जा, अहिले भर्खरै 5 मिनट अगाडि त ओछ्यानबाट झर्दैनस् त मर्छस्, तर घरको प्रबन्ध मिला भनेर गएर 5 मिनट 10 मिनट नपुग्दै गएर 3 दिनमा परमेश्वरको मन्दिर पुग्छस् रे, 15 वर्ष आयु थाहा पारे। त्यो परमेश्वरको मन पगाल्न जाने भने है कस्तो हुँदो रहेछ। राजा मान्छे हो, रिस उठ्न मिल्थ्यो, पक्रेर बाँधेर राख्न पनि मिल्थ्यो, तर कस्तो सोझो सजिलो भएर मानेर त्यो प्रस्ताव पुर्यायो के। पुर्याउँदाखेरि हेर्नु त कस्तो कुरा आयो, मर्छस् भन्ने कुरा चाहिँ 3 दिनमा मन्दिरमा जान्छस्, 15 वर्ष आयु थाप भन्ने कुरा त आयो त नि उत्तिखेरै, बुझ्नुभयो। त्यही भएर परमेश्वरबाट कुनै पनि कुरा आउँदाखेरि त मर्छस् भन्दा पनि खुसी हुनु पर्दो रहेछ, प्रस्ताव पुर्याइहाल्नु पर्दो रहेछ, होइन त। तँलाई यस्तो दण्ड आउँछ भन्दा पनि सारले पनि कुरा बुझिदिनु पर्छ नि, हाम्रो मर्म पनि बुझ्दिनु हुन्न कि के भन्नुहुन्छ कि के भन्नुहुन्छ। अलिकति शान्त भएर यस्तोले पनि पहिला पहिला भन्नुहुन्थ्यो होइन, अलिकति नरम भएर बोलिदिए त हुन्थेन भनेर बोल्नुहुन्थ्यो है। अब परमेश्वरले जा बोल यसरी भनेर त्यो पवित्र आत्माबाट जोस आएर त्यो पामले फुलेर ड्यामके ड्याम बोल्न पर्ने कुरा नरम भएर बोल्न नहुँदो रहेछ। त्यो नरम हुन खोज्ने बित्तिकै त्यो मान्छे त सिद्धियो नि परमेश्वरको नजरबाट त, होइन त। परमेश्वरले त्यो मान्छेलाई फेरि चलाउँदैन के, फ्याँकिदिन्छ के। परमेश्वरलाई जस्तो बोल्नु पठाएको त्यसरी टक्क बोल्नुपर्छ। त्यो चाहिँ हामी सबैले अझै पनि राम्रो तरिकाले सिकौँ। मैले केही वर्ष अगाडि यही पुलपिटबाटै मैले भनेको थिएँ, अब पवित्र आत्माको भरपुरी, पेन्तिकोसको फुल जागृतिको लागि चाहिँ मेरो मुखबाट मजाले हाप्की गाली खानुपर्छ, जस्तो मन लाग्यो थर्कै थर्कै मैले बोल्न पाउनुपर्छ। बल्ल परमेश्वरको काम तपाईँहरूको जीवनमा अझै पनि राम्रो तरिकाले आउँछ। अहिले त अलिकति ऊ नि त नबोल्नु नबोल्नु बस्नु भन्दा राति 2 बजीसम्म निद्रा लागेन कि है, कति गाह्रो साह्रो हुने है। अब यो परमेश्वरबाट आएको कुराहरू चाहिँ आगमवक्ता होस्, अब अभिषिक्त जनबाट होस्, चाहे रिसिएर बोलोस्, चाहे होइन त। उदाहरणको लागि मैले तपाईँ कसैको बारेमा इख राखेरै बोलाउँला रे, इख राखेर बोल्यो भने पनि त्यो बोलेको शब्द तपाईँको लागि आशिष हो, त्यो इख चाहिँ मेरो लागि श्राप भएर आउँछ। त्यही हो कुरा, म आफै पनि पढ्छु क्या। त्यही भएर रिसिएर झुक्किएर गाली गर्दा हाप्काउँदा पनि म चाहिँ तपाईँहरूप्रति अशुद्ध भएर बोल्न एक शब्द चुहुन्न, खतरा हुन्छ, खतरा हुन्छ। तपाईँहरूलाई पनि कति बेला परमेश्वरले चलाउन खोज्दाखेरि तपाईँहरूलाई पनि केही खोट राखेर इख राखेर बोल्नुहुन्न, बोल्यो भने त्यसैले तपाईँहरूलाई भ्याउने हो। एकदम खतरनाक कुरा हो है। त्यही भएर परमेश्वरबाट जस्तो कुरा आउँदा पनि हामी अहिलेसम्म त सहेको, थापेको, जानेको, बुझेको, तर अझै केही गम्भीर कुरा, गहिरो कुरा आउन खोजेको हो कि यो वचन आएको है, खोजेको पनि हुनसक्छ है। जा त्यो कोठामा गएर सुत, भोलिपल्ट बिहानै उठेर किन यो कोठामा सुतेको आउन सक्छ नि, होइन त। अब परमेश्वरले त जे भन भनेको भन्ने हो कि रे। राति चाहिँ सुत्न जा भन्यो, भोलिपल्ट बिहान चाहिँ किन सुतिस् अरे आउन सक्छ। ऊ अहिले पनि भर्खरै मर्छस् भनेको अब बाँच्छस् अरे, होइन त। त परमेश्वरबाट जस्तो पनि आउन हुँदो रहेछ है। अब हामीले चाहिँ ख्याल पुर्याउनु पर्ने चाहिँ यो परमेश्वरबाट आएको, अभिषिक्त जनबाट आएको। अब अहिले अभिषिक्त जनभन्दा मलाई सम्झिनुहुन्छ होला, एमबाउर सरलाई, माया बहिनीलाई, तबिता बहिनीलाई, होइन त। तर परमेश्वरले तपाईँको खाँचोको लागि जस्तो मान्छेलाई पनि चलाउन सक्छ, अन्य जाति पनि चलाउँछन्। कहिलेकाहीँ सुनवालमा एकचोटि जडियालाई चलाएको, बाटोमा कराउँदै हिँडेको, त्यो त हामीलाई वचन पुर्याएको हुन्छ क्या। त्यही भएर जस्तोबाट पनि परमेश्वरबाटको कुरा चाहिँ आउन सक्छ, आउँदो रहेछ। त्यही भएर हामी त झनक झनक रिसिहाल्ने, फनक्क भइहाल्ने, चुस्सा परिहाल्ने हुन्छ नि, होइन त। तर त्यस्तो नभएर सजिलो नम्र सोझो भएर लिन सक्यो भने एउटा जडियाको कुराबाट पनि आशिष पायो भने के भयो त नि? परमेश्वर नजिक त म हुन पाएँ नि, होइन र? ऊ आफ्नो ठाउँमा जाओस् न, के भयो त? म मेरो ठाउँमा पुग्यो भने त हुन्छ, उसको लागि त केही छैन, तर मेरो लागि त आउँछ नि है। त्यही तरिकाले पनि बुझौँ होला। अब के अरे अबदेखि सायद त्यस्तो खालको कुराहरू पनि आउन सक्छ कि। अघि भर्खरै दर्शनदेखि भएको तबिता बहिनीले त शिवलाल भाइको लागि पनि म बेसरी गाली गरेर फर्किनु भएको, हिँड्नु भएको भनेर देखेको है, आउन सक्छ होइन त। कतै केही गल्ती गरिहाल्यो भने हँ किन धत् आयो भने पनि परमेश्वरको हाप्की हो। बाइबलले भनेअनुसार चाहिँ धर्मीहरूको हाप्की चाहिँ शिरमा तेल अरे है। अब हामी त चुस चास पर्छौँ होइन त, तेल त यताबाट पखी भ्याउँछ होइन त। अब तेलै थाप्न जान्न पर्यो भन्ने कुरा है। कोही अभिषिक्त जनबाट केही महत्त्वपूर्ण कुरा हाप्की गाली जस्तो आशिष सुझाव जस्तो आयो भने पनि यो परमेश्वर बोलेको यो पनि हामीमा अझै घटी कमी चाहिँ छ। परमेश्वर बोलेको अहिलेसम्म हामी भनेछौँ त सारले बोल्नु भएको, सारले मलाई नै दुस्याउनु पुग्छ क्या सबैले। परमेश्वरबाट आएको बोली वचन बोल्दा पनि होइन त, यो त सारले हो बोलेको, सारले बोलेको कुरो त मान्न पर्छ। अब हिजो पनि तपाईँ त परमेश्वर, हाम्रो लागि त परमेश्वर जस्तै हो होइन त। अब परमेश्वरबाट आएको कुरा आउँदा परमेश्वर बोलेको भनेर हामी लिन सिक्न पर्दो रहेछ। याकुबलाई भर्याङको टुप्पाबाट स्वर्गदूत बोल्दा पनि परमेश्वर बोलेको भनेर लियो नि। अब्राहमलाई पनि त्यो पोथ्राको आगोबाट त्यो स्वर्गदूत बोल्दा पनि परमेश्वर बोलेको भनेर लियो नि। तर जुत्ता फुकाल, खुरुक्क फुकालेको रे है। हामी भए त यहाँ हिलो थियो कि रे, खोइ अलिक हिलो नभएको ठाउँमा भन्दा हुन्थ्यो कि रे, होइन त। यहाँ त यस्तो छ उस्तो छ के के हो के के हो भन्थ्यौँ कि रे, होइन त। तर अब परमेश्वर बोलेको हो, परमेश्वर बोलेको भन्दाखेरि खुरुक्क लिन मान्न त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम स्वर्गबाट स्वट केही फल टिपेको जस्तै हुन्छ क्या। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अब हाप्की हुनसक्छ, सुझाव हुनसक्छ, तपाईँलाई घच्ने कुरा हुनसक्छ, तपाईँलाई चित्त दुखाउने कुरा हुनसक्छ, तपाईँलाई दन्तै रिस उठाउने कुरा हुनसक्छ, होइन त। यो परमेश्वर बोलेको, मेरो लागि बोलेको भन्न हामी लिन जान्यौँ भने स्वर्गबाट डाइरेक्ट आफ्नै लागि महत्त्वपूर्ण फल टिपेको जस्तै हुन्छ है।
परमेश्वर आफै बोल्नु भएको तरिकाले लिनु र प्रतिक्रिया देखाउनु पर्दो रहेछ। र तिनीहरूसित मानिसको रूपमा लिएर हाम्रो तर्फबाट राम्रो नराम्रो बोल्न अथवा उहाँहरूलाई नेगेटिभ तरिकाले लिनु चाहिँ अति नै मूर्खता हो, मूर्खता हो। अभिषिक्तलाई पनि मानिसको रूपमा लिनु हुँदैन। त्यो बोलेको कुरा चाहिँ परमेश्वरको वचन, परमेश्वर बोलेको भन्ने तरिकाले लिन अबदेखि जागृति परिवारले पनि सिक्नु पर्यो है। ल, यहाँ दोस्रो इतिहास 36 अध्याय 36 अध्याय 11 र 12 पदमा पढ्छु। राजगद्दी आरोहण गर्दा सिदकिया 21 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। परमेश्वरको वचन बोल्ने यर्मिया आगमवक्ताको सामु तिनले आफैलाई नम्र विनम्र पारेनन्। हेर्नु है, यरूशलेम आक्रमण हुन्छ, शत्रुहरूले घेरा हाल्छ भन्दा त्यति बेलाको धर्मगुरु, पुजारी, शास्त्री, फरिसीहरू रिसेर भुतुक्कै हुने। त्यो यर्मियालाई त कचाकचुक पार्न, एकदम कुटपिट गर्न, मार्न खोज्ने, पिट्न खोज्ने, कता कता डर पनि हुँदो रहेछ होइन त। अत्याचार त लास्टै अत्याचार गरेको यर्मिया आगमवक्तालाई त लास्टै अत्याचार गरेको। कोहीले इनारमा हालिदिने, कोहीले मरोस् भनेर खानै नदिने, कोहीले के कोहीले। अब एउटा फिल्ममा देखाएको थियो, घोडाको पुच्छरमा बाँधेर घोडामा चढेर दौडाएको, त्यो लोतारेको कि है, लास्टै अत्याचार भएको। सिदकिया राजालाई पनि यो यरूशलेम आक्रमण हुन्छ, ध्वस्त हुन्छ, सबै यहुदीहरू सतर्क हौ, होसेर पश्चाताप गर, आज्ञा पालन गर, परमेश्वर अगाडि नम्र हौ भन्दाखेरि यो मान्छेले यरूशलेमको विरुद्धमा आगमवाणी गर्यो, यो पुजारीहरूको विरुद्धमा आगमवाणी गर्यो, राजाको विरुद्धमा आगमवाणी गर्यो भनेर सक्दासम्म सक्दासम्म साह्रै साह्रै नराम्रो गरेका के। सिदकिया राजाले एकचोटि साह्रै भयो भनेर चाहिँ यर्मिया आगमवक्तालाई सुटुक्क बोलाएर लिएर गएर भन त भन, यरूशलेमको बारेमा आगमवाणी मेरो बारेमा केही छ भने भन, परमेश्वरबाट केही छ भने। यरूशलेम सहर आक्रमण हुन्छ, घेरा हालिन्छ, राजा पनि भनेको मान्य आज्ञा पालन गर्यो भने बाँच्छ, नै भने त तिनीहरूको हातमा पर्छ। हट हिँड जा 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 भनेर यर्मिया आगमवक्ताको अगाडि विनम्र भएनन् रे। अब आगमवक्ताको अगाडि, परमेश्वरको अभिषिक्त जनको अगाडि, परमेश्वरले चलाएको व्यक्तिको अगाडि सोझो हुन, नम्र हुन, सजिलैसित परमेश्वरबाट आएको कुरोलाई लिन जानेन भने खतरनाक हुँदो रहेछ, खतरा हुँदो रहेछ। त्यो सिदकिया राजालाई अब यर्मियालाई भने जस्तै आयो के रे, यरूशलेम आक्रमण पनि भयो। अब चाहिँ राजालाई पक्रिने भन्दाखेरि सुरुङबाट भएर भागेको, आफ्नो सेनाहरू को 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 कोलाई लिएर भागेको थाहा पाएको रे। थाहा पाएपछि गेली गेली गरेर पक्रियो, हात खुट्टा बाँध्यो, आँखा झिक्दियो, राजा जस्तै मान्छे है। यर्मियाको आगमवक्ताको अगाडि विनम्र भएनन्, नभएपछि परमेश्वरको रिस र क्रोध त सक्दासम्म पर्दो रहेछ के, सक्दासम्म पर्दो रहेछ। यो चाहिँ हामी सबैले पनि सिक्न पर्ने कुरा, सिक्नै पर्छ होला। यो परमेश्वर बोलेको, परमेश्वरबाट आएको, त त्यसले नमात्र जाने भने पनि हामीलाई कति हो कति हुन्छ के। तर मैले जाने अनुसार, सुने अनुसार अहिलेसम्म सारले बोलेको, सार रिसिनु भएको, सारले गर्नुभएको भनेर आउँछ के। तर अबदेखि अझै सिकौँ नम्र हुन, सोझो हुन, सजिलोसित परमेश्वरबाट आएको कुरालाई लिन। चित्त दुख्ने कुरा आउला, चोट पार्ने कुरा आउला, रुवाउने कुरा पनि आउला, आउँदा पनि अब परमेश्वर बोलेको हो, परमेश्वरबाट आएको हो भनेर सोझो हुन, नम्र हुन सिक्न चाहिँ अब जागृति परिवार, सम्पूर्ण जागृति परिवारलाई खाँचो भयो। र यो वचन सुन्ने जतिको लागि पनि यो चाहिँ परमेश्वरको वचन उभियो। यो चाहिँ परमेश्वरको जनको अगाडि, अभिषिक्त जनको अगाडि सोझो हुन, नम्र हुन, परमेश्वरबाट आएको कुरालाई सजिलोसित लिन र त्यसको प्रतिक्रिया चोट परे पनि, रिस उठे पनि, चित्त दुःख पनि, पित्त फुटे पनि परमेश्वरको अगाडि नै टोक्रेर छाड्ने र बाङ्गिने बटाउने तरिका नगर्ने चाहिँ सबैभन्दा असल। र परमेश्वरसित पनि हाम्रो डाइरेक्ट कन्ट्याक्ट, परमेश्वरबाट स्वर्गबाटै पनि टिपेको फल चाहिँ हाम्रो लागि फल आउन सक्छ। ल, आजको लागि वचन यहीँ राख्छौँ। वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।